प्रकृतिको अद्भुत उपहार, इतिहासको पृष्ठहरूमा स्वर्णिम अक्षरले लेखिएको वीरताको गाथा, अपार सम्भावनाको खानी कर्णाली। आज हामी कर्णालीको यात्रामा हिँड्नेछौँ। यसको गौरवशाली अतीतदेखि लिएर वर्तमानको सङ्घर्षसम्म र भविष्यको अपार सम्भावनाको खोजीमा आज हामी प्रश्न गर्नेछौँ, आखिर कर्णालीले के पायो? देशको मध्यपश्चिमी भागमा रहेको कर्णाली प्रदेश 27,984 वर्ग किलोमिटरमा फैलिएको छ। क्षेत्रफलको आधारमा देशकै ठूलो प्रदेश हो। पूर्वमा गण्डकी प्रदेश, पश्चिममा सुदूरपश्चिम प्रदेश, दक्षिणमा लुम्बिनी प्रदेश र उत्तरमा तिब्बतसँग जोडिएको छ। मध्यकालमा करोत्र नामले चिनिने कर्णाली सिजा सभ्यता विकास भएको र आधुनिक नेपाली भाषाको उद्गम स्थल मानिन्छ। पछि यो क्षेत्र विभिन्न राज्य जस्तै कुमाउँ, बाइसे, चौबिसे राज्यमा विभाजित भएको इतिहास देखिन्छ। पहाडी र हिमाली क्षेत्रमा फैलिएको कर्णाली प्रदेश प्राकृतिक सौन्दर्य, जडीबुटी, खनिज लगायत जलविद्युतको अपार सम्भावनाको खानी हो। देउडा, पश्चिमी लोकगीत, ठाडीबाका, भोसी, भैलो, धामी झाँक्री, मस्टो संस्कृति लगायतका नेपाली ऐतिहासिक संस्कृति र सम्पदाहरू कर्णालीमा प्रशस्त मात्रामा देख्न पाइन्छ। खस छेत्री, थारू, मगर, राउटे, थामी, गुरुङ, तामाङ, दलित, ब्राह्मण, ठकुरी आदि बहुजातिको वासस्थान रहेको कर्णाली अहिले पनि घुमन्ते जीवनशैली अपनाउने नेपालकै अन्तिम घुमन्ते समुदाय राउटेहरूको उद्गम स्थल पनि हो। मुगुको राराताल, डोल्पाको से फोक्सुन्डो ताल, हिमाली बौद्ध संस्कृति र पुरातन बस्तीको सङ्गम, अन्तर्राष्ट्रिय स्तरमै लोकप्रिय ट्रेकिङ मार्ग भएको अप्पर डोल्पो क्षेत्र, भाषिक र ऐतिहासिक महत्त्वको सिजा उपत्यका, तिब्बत, माउन्ट कैलाश, मानसरोवर नाकाको लिमी भ्याली लगायत पर्यटनका प्रचुर सम्भावनाले कर्णाली प्रदेश भरिपूर्ण छ। होमस्टे, एडभेन्चर टुरिज्म, धार्मिक तथा सांस्कृतिक पर्यटनको सम्भावना कर्णालीमा प्रबल देखिन्छ। स्याउ, सुन्तला, अङ्गुर, ओखर, चुल्लु जस्ता फलफुलहरूको उत्पादन हुने कर्णालीको मार्सी धान त राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै चर्चित छ। स्वास्थ्यलाई फाइदा पुर्याउनु मात्रै नभई मार्सी चामल देशको राजनैतिक झगडा सुल्झाउनुमा पनि उपयोगी छ। अनुमानित 17,000 मेगावाट जलविद्युत उत्पादनको सम्भावना राख्ने कर्णालीमा सौर्य ऊर्जा, वायु ऊर्जाको पनि सम्भावना देखिन्छ। कर्णालीबाट मात्र उत्पादन गर्न सकेको बिजुलीले देशको विद्युत आपूर्तिको माग पूरा गरेर बिक्री पनि गर्न सक्ने सम्भावना रहन्छ। दैलेखको जलजलेमा रहेको प्राकृतिक ग्यासको विशाल भण्डार, जसले सारा राष्ट्रलाई नै धनी बनाउन सक्ने क्षमता राख्दछ। जाजरकोट, डोल्पा लगायतका जिल्लामा काइनाइट, क्वार्ट्ज, टोर्मालाइन जस्ता खनिजहरूको सम्भावना, सल्यानको जैतपानी, कामीलेक क्षेत्रमा भएको चुनढुङ्गाको खानी, शिवालिक सेडिमेन्टमा सम्भावित सुनखानी आदि जस्ता खानीको प्रचुर सम्भावना कर्णालीले आफ्नो गर्भमा लुकाएर राखेको छ। गरिबी र अशिक्षाको चपेटामा परेको कर्णालीमा कामदारको समस्या पनि छैन। यदि सही भिजन र योजना बनाएर काम गर्न सकियो भने कर्णालीले देशकै बेरोजगारीको समस्यालाई पनि हटाउन सक्छ। भौगोलिक दृष्टिले दुर्गम भएकाले कर्णाली राज्यका विकास योजनामा कहिले पनि प्राथमिकता परेन। देशमा भएका सम्पूर्ण साना ठुला आन्दोलनमा काँध थाप्ने कर्णाली राष्ट्रिय मुद्दामा सधैँ छायामा परिरह्यो। कर्णालीको दुर्गम भौगोलिक अवस्था, सरकारी संरचनाको कमजोर उपस्थिति र जनताको लामो समयदेखिको राज्यप्रतिको असन्तुष्टिले गर्दा माओवादीले कर्णालीलाई आफ्नो मुख्य आधार क्षेत्र बनाए। जुम्ला, रुकुम पश्चिम, डोल्पा, हुम्ला, कालीकोट आदि जिल्लाहरूलाई मुक्त क्षेत्र घोषणा गरेर आफ्नै प्रशासन चलाइयो। ठूलो संख्यामा युवा माओवादी सेना पिएलएमा भर्ती भए। कर्णालीको धेरै महिला पहिलोपटक हतियारसहित युद्धमा सहभागी भए, जसले आन्दोलनलाई जनआन्दोलनमा परिणत गर्यो। कर्णालीमा शिक्षा, स्वास्थ्य र समान अवसर नपाएका समुदाय माओवादी आन्दोलनमा सक्रिय रूपमा लागे। दुर्गम क्षेत्र भएकाले यहाँका जनताले खाद्यान्न, लत्ता कपडा, पशुपालनका सामग्री स्थानीय स्रोतहरू प्रयोग गरेर माओवादीलाई सहयोग गरे। कर्णालीमा विकासको कमी, सडक नजोडिएको अवस्था, भोकमरी र स्वास्थ्य सेवा नपाएको पीडाले माओवादीको नयाँ नेपाल, समानता र न्याय भन्ने विचारलाई लोकप्रिय बनाइयो। जनताले खुलेर राज्यभन्दा माओवादीलाई साथ दिन थाले, जसले कर्णालीलाई आन्दोलनको जनाधार क्षेत्र बनायो। 10 वर्षे सशस्त्र माओवादी जनयुद्धमा 2300 भन्दा बढी मान्छे मारिएको, 2900 भन्दा बढी घाइते भएको र हजारौं बेपत्ता भएको अनुमान गरिन्छ। धेरै परिवार गाउँ छोडेर सहर वा भारततर्फ पलायन भए। बालबालिकालाई विद्यालय छोडेर युद्धमा सहभागी गराइयो। महिलाहरूलाई जबरजस्ती सहभागी गराइने वा सामाजिक हिंसामा पारिने अवस्था बन्यो। कर्णालीका केही नयाँ बनेका सडक, पुल, सरकारी भवन, गाउँ विकास समितिका कार्यालयहरू तोडफोड गरिए। विद्यालयहरू बन्द गराइए, शिक्षकहरूलाई धम्की दिइयो वा अपहरण गरियो। स्वास्थ्य चौकी, औषधालयहरू बन्द भए, स्वास्थ्यकर्मीहरू डरले गाउँ छोडे। खानेपानी, विद्युत, सिँचाइ जस्ता आयोजनाहरू अधुरै भए। कर्णालीमा नुन, तेल, खाद्यान्न भारत वा बाँकी नेपालबाट ल्याइन्थ्यो। युद्धका कारण आपूर्ति अवरुद्ध भई भोकमरीको अवस्था सिर्जना भयो। किसानहरूले खेती गर्न सकेनन्, पशुपालन पनि घट्यो। हुम्ला, जुम्ला, डोल्पा जस्ता जिल्लाहरूमा हाटबजार चल्नै सकेनन्। जनतामा निरन्तर त्रासको वातावरण रह्यो। कोही माओवादी समर्थक, कोही राज्य समर्थक हुने हुँदा समाजमा अविश्वास र फुट पैदा भयो। गाउँघरमा हुने पर्व, चाड, मेलापात, सामूहिक गतिविधि हराएर हिंसात्मक गतिविधि बढ्यो। निरन्तर हिंसा, अपहरण, धम्कीले गर्दा जनतामा आत्मविश्वास घट्यो। बालबालिका युद्धको वातावरणमा हुर्कनु परेपछि शिक्षा र भविष्यको सम्भावना प्रभावित भयो। माओवादी आन्दोलनले कर्णालीलाई जनहानि, पूर्वाधारको विनाश, आर्थिक अवरोध, सामाजिक फुट र मानसिक पीडा जस्ता गहिरा क्षति पुर्यायो। युद्धका कारण तत्कालीन अवस्थामा कर्णाली अझ बढी।
गरिबी, भोकमरी र पछाडिपनमा धकेलियो। 2062-63 सालको दोस्रो जनआन्दोलनमा पनि कर्णालीबाट विद्यार्थी, दलका कार्यकर्ता र मानवाधिकार कर्मीहरू काठमाडौँ र ठूला सहरसम्म पुगेर आन्दोलनमा सक्रिय भए। कर्णालीबाट आएका धेरै आन्दोलनकारी राजधानीको प्रदर्शनमा घाइते तथा गिरफ्तार भए। स्थानीय स्तरमै पनि सदरमुकाममा जनआन्दोलनको समर्थनमा विरोध प्रदर्शन, र्याली र सभा आयोजना भए। विक्रम सम्वत 2072मा कर्णाली प्रदेशको अस्तित्व, यसको क्षेत्र र अधिकारमाथि धावा बोलिने अवस्था आएपछि फेरि कर्णालीले अखण्ड मध्यपश्चिमको माग गर्दै आन्दोलन सुरु गर्यो। अधिकार र पहिचानको त्यो लडाईँमा 8 जना हताहत भएको र सयौं घाइते भएको अनुमान गरिएको थियो। आफ्नो अधिकारको लागि कर्णालीले गरेको त्यो आन्दोलनबाट कर्णाली आफूले चाहेको राजधानी वीरेन्द्रनगर सुर्खेत त पायो, तर व्यापारिक महत्त्व राख्ने भारतसँगको नाका बाँके र बर्दिया गुमायो। हालै भएको जेनजी आन्दोलनमा पनि कर्णाली प्रदेशका धेरै सरकारी तथा व्यक्तिगत सम्पत्तिहरूमा तोडफोड र आगजनी भयो। वीरेन्द्रनगर सुर्खेतका सन्तोष बोहराको आँखामा गोली लाग्दा दुवै आँखा गुमाउन पुगे, जसको उपचारको लागि अझैसम्म सरकारी पक्षसँग गुहार मागिरहनु परेको र उपचारको कुनै निश्चय भएको अवस्था छैन। सशस्त्र माओवादी युद्ध, गणतन्त्र प्राप्तिको आन्दोलन लगायत देशमा भएका सबै साना ठुला आन्दोलनमा कर्णालीले आफ्नो काँध थाप्दै आफ्नो अधिकार मागिरह्यो। कर्णाली प्रदेशको प्रतिनिधित्व गर्दै सङ्घीय सरकारसम्म कर्णालीका विभिन्न व्यक्तिहरू पुगे पनि सधैँ उपेक्षामा परिरहेको कर्णालीले शिक्षा, स्वास्थ्य र पूर्वाधार विकासमा अझै आफ्नो भाग खोजिरहेको छ। मानव विकास सूचाङ्क एचडिआई। कर्णाली प्रदेशको एचडिआई 0.499 छ, जसमा नेपालको औसत एचडिआई 0.602 छ। नेपालका 7 प्रदेशमध्ये सबैभन्दा कम एचडिआई भएको कर्णाली। गरिबी र आर्थिक स्थिति। कर्णालीमा 28.9% जनसङ्ख्या गरिबी रेखामुनि बस्छ। राष्ट्रिय औसत 16.3%। बेरोजगारी दर 18.7%, राष्ट्रिय औसतभन्दा धेरै उच्च। कृषिमा 80% भन्दा बढी जनसङ्ख्या निर्भर। स्वास्थ्य। शिशु मृत्युदर प्रति हजार जीवित जन्ममा 28, राष्ट्रिय औसत 21। मातृ मृत्युदर प्रति 1 लाख जन्ममा 199, राष्ट्रिय औसत 151। 44% बालबालिकामा कुपोषण पाइन्छ। शिक्षा। साक्षरता दर 68%, राष्ट्रिय औसत 76.2%। माध्यमिक शिक्षामा पहुँच 45%, विशेष गरी महिलाहरूमा धेरै कम। शैक्षिक पहुँच र सुविधा। 40% विद्यालयहरूमा भौतिक पूर्वाधार, कक्षाकोठा, पर्खाल, फर्निचरको अभाव। 25% विद्यालयहरूमा खानेपानी र स्वच्छता सुविधा छैन। 30% स्थानीय तहमा माध्यमिक तहसम्मको शिक्षा उपलब्ध छैन। शिक्षकको अवस्था। 45% शिक्षक पद रिक्त। प्रदेशभरि 3500 शिक्षकको आवश्यकता। 60% शिक्षकहरू अस्थायी रूपमा कार्यरत। 70% प्राथमिक विद्यालयहरूमा 2 वा त्यसभन्दा कम शिक्षक। शैक्षिक गुणस्तर। कक्षा 3 को 60% विद्यार्थीले नेपाली भाषा पढ्न र लेख्न सक्दैनन्। कक्षा 5 को 50% विद्यार्थीले आधारभूत गणित जस्तै जोड घटाउ गर्न सक्दैनन्। एसईईमा 40% उत्तीर्ण दर, राष्ट्रिय औसत 60% भन्दा कम। ड्रप आउट, स्कुल छोड्ने दर 35% विद्यार्थीहरू प्राथमिक तहपछि स्कुल छोड्छन्। 50% छात्राहरू माध्यमिक तहपछि शिक्षा छोड्छन्। प्रमुख कारण गरिबी, बालविवाह, घरेलु काम, विद्यालय टाढा। भौगोलिक अवरोध। 40% विद्यार्थीहरू विद्यालय पुग्न 2 घण्टाभन्दा बढी हिँड्नुपर्छ। हिउँदमा 20% विद्यालयहरू पूर्ण रूपमा बन्द हुन्छन्। दुर्गम जिल्लाहरूमा शैक्षिक सुविधा न्यून छन्। आर्थिक अवरोध। 65% विद्यार्थीहरू पाठ्यपुस्तक तथा शैक्षिक सामग्रीबाट वञ्चित छन्। 30% विद्यार्थीहरू दिउँसोको खाजा पाउँदैनन्। निशुल्क शिक्षाको घोषणा भए तापनि गरिबी पीडित परिवारले आर्थिक बोझले स्कुल पठाउन सक्दैनन्। प्राविधिक शिक्षाको अभाव। 90% विद्यालयहरूमा कम्प्युटर ल्याब छैन। 95% विद्यालयहरूमा इन्टरनेट सुविधा छैन। 80% विद्यार्थीहरूले प्राविधिक शिक्षाबाट वञ्चित छन्। सामुदायिक सहभागिताको कमी। 50% अभिभावकहरू निरक्षर छन्। 40% विद्यालय व्यवस्थापन समितिहरू सक्रिय छैनन्। स्थानीय सरकारले शिक्षामा 20% भन्दा कम बजेट खर्च गर्दछ। आधारभूत संरचना। राष्ट्रिय औसत 94% भए पनि 82% घरहरूमा मात्र विद्युत पहुँच छ। 43% मात्र सडक सञ्जालले जोडिएको छ। हिमाली भागमा 15% मात्र छ। राष्ट्रिय औसत 89% भएकोमा घरधुरीमा पिउने पानीको पहुँच 72% मात्र छ। प्रदेश सरकारले विभिन्न नीति तथा ऐन बनाएर विकासका योजनाहरू लागू गर्दैछ। सरसर्ती हेर्दा सम्पूर्ण विकासका सूचाङ्कहरूमा कर्णालीको अवस्था विकराल देखिन्छ। कहिले देशलाई सिङ्गापुर त कहिले स्विजरल्यान्ड बनाउँछु भन्ने नेताहरूको भाषण, तर यथार्थमा 2082 सालमा हुम्लालाई राष्ट्रिय राजमार्गको सञ्जालमा जोड्दा प्रधानमन्त्री आएर उद्घाटन गर्दा हामी खुसी भएर बस्नु परेको छ। कहिले गणतन्त्र आएर मात्रै कर्णालीका जनताहरूले भात खान पाएको त कहिले कर्णालीको राजधानी वीरेन्द्रनगर सुर्खेतले 10औं राष्ट्रिय खेलकुद गराउनको लागि पानी खुवाउन नसक्ने अवस्था राष्ट्रिय स्तरको नेताहरूबाट सुन्नुपर्दा कर्णालीका अन्य जिल्लाहरूको अवस्था के होला सहजै अनुमान गर्न सकिन्छ। कर्णालीबाट प्रधानमन्त्री बन्न सक्ने मान्छे को छ र भन्ने राष्ट्रिय स्तरको नेताको भाषण सुन्दा कर्णालीका राजनीतिज्ञहरूको हैसियत के छ पनि हामीले देखिरहेका छौँ। नेपालमा लोकतान्त्रिक गणतन्त्र आएपछि मात्रै कर्णालीलाई प्रतिनिधित्व गर्दै धेरै व्यक्तिहरू केन्द्रसम्म पुगे पनि कर्णालीले प्रधानमन्त्री पाउन सकेन। केन्द्रको राजनीतिमा पनि एकदमै मौन उपस्थिति भएको कर्णालीले सम्पूर्ण कर्णालीको सर्वपक्षीय विकासको आवाज उठाइदिने एकजना व्यक्ति अझै खोजिरहेको छ। देश बृहत परिवर्तनको सङ्घारमा छ। भर्खरै राजनीतिक चेत पलाइरहेका युवाहरूले यो तरिका भएन, अब त तरिका परिवर्तन गर्नुपर्छ भनेर व्यापक आवाज उठाइरहेका छन्, परिवर्तन खोजिरहेका छन्।
यस्तो अवस्थामा हामी सबै मिलेर देश परिवर्तन गर्न सम्भव छ। 2 घण्टा हिँडेर विद्यालय जानुपर्ने बच्चाले के पढ्न सक्ला? 2 घण्टा हिँडेर पानी बोकेर ल्याएर खुवाउनु पर्ने आमाले आफ्नो बच्चाको के स्याहार गर्न सक्लिन्? बिहान बेलुका छाक टार्नको लागि आफ्नो देश छोडेर खाडी र भारतमा गएर काम गर्नुपर्ने युवाले देश विकासको बारेमा के सोच्न सक्ला? परिवर्तन जरुरी छ र हामी आफैले सुरु गर्नुपर्छ। अझै पनि हाम्रा छोराछोरीहरूलाई विकासको अवसर नदिएर 40 डिग्री गर्मीमा काम गराउने नै हाम्रो चाहना हो त? अब प्रश्न यो छ कि के हामी आफ्नो अधिकारको लागि एकजुट हुन सक्छौँ? के हामी युवाहरू कर्णालीको विकासमा अगुवा हुन सक्छौँ? के हामी अझै पनि यी पुराना अनुहारबाट नयाँ सम्भावनाको आशा गर्दैछौँ? के अझै पनि समग्र कर्णालीको आवाज बोल्न सक्ने सर्वमान्य व्यक्ति हामीसँग छैन? के अझै यही राजनीतिक खेलमा हामी कर्णालीलाई अझै पछाडि धकेल्न खोजिरहेका छौँ? के हाम्रा भर्खरै जन्मिएका बच्चाहरू र अब जन्मिने बच्चाहरूले यही अवस्थामा हुर्किन बाध्य हुनुपर्नेछ? देशमा आमूल परिवर्तन हुने सम्भावना छ। यो अवस्थामा पनि कर्णालीबाट एउटा बलियो आवाज उठेको छैन। अब त सोचौँ, केही त बोलौँ, कोही त बोलौँ। अहिले नसोचे कहिले सोच्ने? अहिले नबोले कहिले बोल्ने? हामीले नबोले कसले बोल्ने? यथार्थ हो, कर्णाली भौगोलिक रूपमा कठिन परिवेश भएको प्रदेश हो। चेतनाको स्तर, शिक्षाको स्तरमा हामी कमजोर छौँ। हाम्रो लवाइ खवाइ र बोली फरक छ। यति भन्दैमा हामी हतोत्साही हुनुपर्ने र कर्णाली प्रदेश पछाडि पर्नुपर्ने कुनै कारण छैन। खानी, उद्योग, जडीबुटी, संस्कृति, पर्यटनको अधिक सम्भावना हुँदाहुँदै पनि कर्णाली सधैँ पछाडि परिरह्यो। कर्णालीले दिन चाहँदा चाहँदै न राज्यले कर्णालीबाट केही लिन सक्यो, न केही लिए बापत कर्णालीलाई केही दिन सक्यो। हिन्दू र बौद्ध धर्मावलम्बीहरूको धार्मिक अस्तित्वले भरिपूर्ण कैलाश यात्रा डोल्पाको सेफोक्सुण्डो हुँदै, मानसरोवर हुँदै, हाम्रो कर्णालीको अस्तित्व हेर्दै, हाम्रो कर्णालीको इतिहास हेर्दै यही बाटोबाट जाउँ भनेर सारा विश्वलाई आग्रह गरौँ न। सम्राट अंशुवर्माले आफ्नै छोरी भृकुटीको बिहे गरेर तिब्बत पठाउँदा कर्णालीको कुनै बाटो हुँदै पठाउनु भएको थियो होला। ती बाटोको पच्चाप पनि खोजौँ न। अन्य प्रदेशका साथीहरूलाई सुर्खेतको काँक्रे बिहार घुमेर नेपाललाई धनी बनाउन सक्ने दैलेखको जलजलेमा रहेको प्राकृतिक ग्यासको खानी हेरेर, हाम्रो होमस्टेमा बास बसेर दैलेख र कालीकोटको सुन्तला खाँदै, जुम्लाको स्याउ खाँदै, मुगुको राराताल घुमेर, 4 लेनको कर्णाली राजमार्ग घुम्दै फर्क्यौँ भनेर आह्वान गरौँ न। पर्यटकीय आतिथ्यको नमुना कर्णालीबाट सृजना गरौँ न। देशलाई समृद्धिको बाटोमा अगाडि बढाउन कर्णालीबाट हामी सबै एकजुट भएर उठौँ न। हाम्रो कर्णालीलाई सुन्दर बनाउन हामी सबै अब एकचोटि एक डिक्का भएर लागौँ न।
संसारकै अग्लो ठाउँमा कोही।